पिरो चटपटे।
के त चटपटे पिरो नभएर के चियामा गुलियो हाले जस्तो हुन्छ त।
त्यही त। ए साँच्ची, तिमीलाई थाहा छ, मैले मेरो श्रीमान र मेरो छोराछोरीको नाममा एउटा बिमा गरेको छु नि, स्वास्थ्य बिमा जस्तै हुन्छ नि, हाम्रो लाइफ इन्सुरेन्स गरेको छु नि।
गर्दिनँ म बिमा सिमा, त्यसको साटो त म चटपटे खान्छु।
म चटपटे पनि खान्छु, बिमा पनि खान्छु, म फिल्म हेर्न जान्छु।
ए, यो सन्ध्यालाई त बिमाको बारेमा केही थाहा छैन। ल सुन, म भनिदिन्छु।
बिमाले हाम्रो आर्थिकदेखि लिएर आर्थिक सुरक्षादेखि लिएर होइन, भोलिपल्ट आएको हाम्रो समस्याहरूलाई पनि धेरै सहयोग पुऱ्याउँछ। अब तिमीलाई कुनै क्यान्सर रोग लाग्यो होइन, अथवा कुनै रोग लाग्यो भने तिमी त कतिखेर के हुन्छ थाहा छैन। तिम्रो छोराछोरीदेखि लिएर बाबुआमालाई होइन आर्थिक सहयोग, भोलि तिमीलाई केही भइहाल्यो भने पनि त्यो पैसाले तिम्रो घर परिवारलाई अलिकति भए नि सुविधा हुन्छ। तिमी अब कतै हिँड्दाखेरि तिमीले कति दिन्छौ त्यही अनुसारको पैसा छोड्छौ नि त। तिमी भोलि फ्याट्ट केही भयो भने तिम्रो घर परिवारलाई आर्थिक सहयोग हुन्छ है। यस्तै हाम्रो एउटा केस परेको थियो कि हाम्रो गाउँमा एउटा दाइलाई अब त्यस्तै रोग लाग्यो, अनि घरमा अब 4-5 लाखको ऋण लाग्यो क्या। त्यो ऋण अब तिर्न त बिमा गरे भए त अलिकति ऊ हुन्थ्यो नि त होइन, उसको बिमाबाट आउँथ्यो नि त। अब
बिमा भनेको त सुरक्षादेखि लिएर आर्थिक सुरक्षा हो क्या। यसले त भोलि कतै एक्सिडेन्ट साक्सिडेन्ट कतै भयो भने आफूलाई, श्रीमान केही भएर बित्नुभयो भने अथवा बच्चा सच्चा आफ्नो होइन केही भएर केही भयो भने
श्रीमानले जानुभयो तिमीले बच्चा बालबच्चा हेर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ होइन। त्यसको लागि त्यो बिमा गरिराख्यौ भने तिमीलाई भोलि श्रीमान नहुँदा पनि 5-6 वर्षको लागि त्यो बिमाले दिएको पैसाले नै तिम्रो आर्थिक अवस्था होइन लेभल जुन हुन्छ नि त्यही लेभलमा जान्छ क्या। त्यस्तै भएर बिमा गरिराख्यौ भने तिमीलाई एकदम राम्रो हुन्छ क्या। बिमाले चाहिँ हरेक चिजको आफूले त अहिले त सक्दाखेरि गरेको हो नि त, भोलि नसक्दाखेरि पनि धेरै सहयोग पुऱ्याउँछ क्या तिमीलाई।
हो नि सन्ध्या, मैले पनि त्यही भएर यहाँ सबैजनाले बिमा गर्दाखेरिमा के के फाइदा छ भन्ने थाहा भएको भएर नै अनि अहिले मैले पनि भर्खर भर्खरै मेरो श्रीमानको र मेरो बिमा गरेको छु कि। बिमाले त तत्कालको लागि भन्दाखेरिमा पनि दीर्घकालीन समयको लागि चाहिँ धेरै नै सहयोग गर्ने देखेँ कि मैले। अब अहिले हामीले दिनको 100 रुपियाँ 50 रुपियाँ पैसा त कहाँ के गरेर सकिन्छ भन्ने कुरा थाहा नै हुँदैन नि त है। अब आज 100 रुपियाँ, आज 1000 रुपियाँ साट्यो भने भोलि त 100 रुपियाँ कहाँ पुग्छ कहाँ पुग्छ, त्यो 1000 रुपियाँ नोटै कहाँ पुग्छ कहाँ पुग्छ थाहा हुँदैन। अनि त्यसरी चाहिँ अब बचत गर्नुपर्ने छ भनेपछि त बचतमा त जसरी नै हालिँदो रहेछ। अनि बचत गरेर आज हामीले दिनको 100 रुपियाँ बचत गरेर 15 वर्ष पछाडि चाहिँ हामीले गरेको बचत त त्यो त हाम्रै फाइदाको लागि हो नि त।
हो नि त।
अनि भोलिको दिनमा गएर अब भइपरि केही भइपरि समस्या आएको खण्डमा हामी पछिको हाम्रा पुस्ताहरूदेखि लिएर सबैजनालाई पनि सुरक्षा हुने भयो।
हजुर,
मेरो हाम्रो बालबच्चादेखि लिएर अब म केही भइहाल्यो भने मेरो बाँकी घर परिवारहरूलाई पनि फाइदा हुने भयो, शिक्षाको लागि हुने भयो।
शिक्षाको लागि पनि हुने भयो
अब केही भएन छ भने पनि हाम्रो त्यो पैसा कहीँ जाने चाहिँ होइन।
भने पनि बुढेसकालमा हामीलाई होइन हामीलाई काम लाग्छ त्यो।
बुढेसकालमा है भोलि पर्सि काम लाग्छ नि त। भोलि पर्सि आएर त्यो पैसा ठ्याक्क 15 वर्ष भनेको अब अहिले हामी कति वर्ष छौँ, लगभग लगभग 25-30 वर्षको हाराहारीमा छौँ। अबको 15 वर्ष भनेको 45देखि 50 वर्षको उमेरमा त हामीले अब जस्तै 5-7 लाखको बिमा गऱ्यो भने त 15-20देखि 20 लाखसम्म हाम्रो पैसा आउँछ।
40 वर्षमा हामी त्यसको बेनिफिट पाउँछौँ क्या हामीले।
45देखि 50 वर्षको उमेरमा हामीले 15-20 लाख रुपियाँ पैसा ट्याक्क लाएर लिएर बस्न सक्यो भनेदेखि त हामीलाई बुढेसकालको सहारै त्यही हुन्छ। हामीलाई छोरछोरीले नहेरे पनि बालबच्चाले नहेरे पनि हामी आफ्नो जीवन आफैले पाल्न सक्छौँ आजको बचतले गरेर चाहिँ।
त्यही हुन्छ, छोराछोरीले नहेरे पनि आनन्द।
त्यही भएर हेर्नु सन्ध्या मिस, त्यस्तो नगर्नु, चटपट खाएर नसताउनु, बिमा चाहिँ गर्नुपर्छ।
बुझ्यौ?
ए हो है, बिमा गर्दा त हामीलाई नै फाइदा हुने रहेछ। बिमा बचत कसरी गर्छ नि मिस?
बिमा
ए यो विषयमा त सुस्मिता मिसलाई सबै थाहा छ त, बताइदिनु त सुस्मिता मिस।
त्यही त, के अरे तपाईँ चिन्ता नलिनु न सन्ध्या मिस, बिमा बचत गर्नलाई केही गाह्रो नै छैन कि। अब हामीले बिमा बचत गर्ने भन्दाखेरिमा 5 लाख मान्छेले एकैचोटि सुन्दाखेरिमा ओहो 5 लाख रुपियाँ पैसा कसरी बिमा गर्ने होला, कसरी बचत गर्ने होला भन्ने सोच्छ नि त। तर हामीलाई 5 लाखको बिमा गर्नु पऱ्यो भन्दा पनि एकैचोटि 5 लाख लिएर आएर हाल्नु पर्दैन क्या सन्ध्या मिस। हामीले गर्ने भनेको एकदम सजिलो हिसाबले हामीले हेर्दाखेरिमा 5 लाखको बिमा गर्नलाई वर्षमा लगभग लगभग 36,000 37,000 पैसा जम्मा गर्नुपर्छ होइन। ल अब त्योभन्दा नि अझै सजिलो रूपले हेर्ने हो भने हामीले वार्षिक रूपमा त्यति तिर्नु पऱ्यो, अर्धवार्षिक रूपमा हेर्नुलाई त्योभन्दा अझ सजिलो बनाउनलाई अर्धवार्षिक रूपमा हेर्दाखेरिमा हामीले 36 लगभग 36-37 आधा भनेको 18देखि 19 हजार रुपियाँ पैसा हामीले अर्धवार्षिक रूपमा जम्मा गर्नु पऱ्यो होइन। र भएन, अब हामीले के त्यो पैसा पनि धेरै लाग्यो, 18,000 पैसालाई त अहिलेको लागि धेरै ठुलो कुरा हो नि त।
हो नि त,
18,000 पैसा पनि हामीसँग नहुने भयो। अब के गर्ने भन्दाखेरि चाहिँ होइन ल, त्योभन्दा पनि एकदम सजिलो पाराले सोच्नु भयो भनेदेखि चाहिँ हामीले केही नभए पनि दिनको 100 रुपियाँ बचत गर्न त सकिन्छ हेर्नु है मिस। 100 रुपियाँ बचत गर्न सजिलै सकिन्छ नि त होइन।
सकिन्छ, सजिलै सकिन्छ।
अनि दिनको 100 रुपियाँ बचत भनेको त धेरै ठुलो कुरा हो। दिनको 100 रुपियाँ बचत भन्नु र 5 लाख रुपियाँ भन्नुमा कहाँ कतिको फरक छ सोच्नु त।
फरक छ, डिफ्रेन्स छ।
दिनको 100 रुपियाँ बचत गर्नु सक्नुहुन्छ भन्दाखेरि ए मजाले सकिन्छ नि, 100 रुपियाँ बचत गर्न सकिन्छ भन्ने हुन्छ है।
सकिन्छ, 5 लाख गर्नुहुन्छ भन्दा सकिँदैन।
5 लाख रुपियाँको बिमा गर्ने हो भन्दाखेरि कसैले हुन्छ म गर्छु भन्छ। हो, त्यही भएर त्यसलाई भास्ट रूपमा नलिनु मिस, एकदम सजिलो तरिकाले लिनु। दिनको 100 रुपियाँ बचत गर्नुभयो भने तपाईँको वर्षको 36,000देखि 37,000 पैसा जम्मा हुन्छ। त्यही पैसा झिकेर भोलि दिनमा गएर वार्षिक रूपमा उहाँ अब बिमा कम्पनीमा गएर बिमाको पैसा हाल्नुहोस्। दिनको 100 रुपियाँ हामीले दैनिक रूपमा जस्तै सहकारीहरूमा खाता खोलेर होइन, दैनिक खुत्रुकेमा बचत गरेर सहकारीहरूमा दैनिक खाता खोलेर दैनिक बचत गरेर नै यसरी नै अब दैनिक एकैचोटि उठाउन नसक्ने पैसालाई दैनिक रूपमा उठाएर त्यो एकैचोटि झिकेर चाहिँ हामीले बिमा कम्पनीमा लगेर बिमा गर्नुपर्छ कि मिस।
खुत्रुकेमा बचत गरेर।
यसलाई धेरै ठुलो रूपमा नलिनु, यसलाई हामीले दैनिक रूपमा लियो भने धेरै सजिलो हुन्छ। वार्षिक अर्धवार्षिक रूपमा लियो भने अलिकति गाह्रो हुन्छ र वार्षिक रूपमा लियो भने झन् गाह्रो हुन्छ। त्यसलाई ठुलो रूपले नसोच्नु कि सानो बचतबाट सोचेर नै हामीलाई ठुलो बचत गर्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नुपर्छ मिस।
ए हो र मिस, आज त मैले बिमा बारेमा धेरै कुरा जान्न पाएँ।
मिस, यसमा बचत मात्र हो कि यसबाट ऋण पनि झिक्न मिल्छ?
ऋण पनि झिक्न मिल्छ नि मिस। हामीले बचत गरेको पैसाबाट चाहिँ हामीले किस्ता तिर्नुपर्ने हुन्छ। 3 किस्ता पुरा भएर 3 वर्ष पुरा भइसके पछाडि चाहिँ 60%देखि 85%सम्म चाहिँ हामीले ऋण प्राप्त गर्न सकिन्छ।
ओहो, बिमा गर्दा त हामीलाई नै धेरै फाइदा हुने रहेछ। लु आजै जाऊँ न त मिस, बिमा गर्ने ठाउँ कहाँ कहाँ छ नि?
ए हुन्छ मिस, भइहाल्छ नि। हाम्रो बिमा अफिसमा म अझ मैले भन्दा नि धेरै राम्रोसँग बुझाउने हाम्रो सर हुनुहुन्छ। म तपाईँलाई उहाँ सरकोमा लिएर जान्छु है। हस्। नमस्ते सर। नमस्ते मिस।
नमस्ते सर, नमस्ते।
नमस्ते मिस, नमस्ते। आउनुहोस्, बस्नु। के सेवा गर्नु पर्यो मैले यहाँलाई? बस्नुहोस् बस्नुहोस्।
ए सर, हाम्रो चाहिँ उहाँ सन्ध्या मिस हुनुहुन्छ होइन।
हजुर मिस।
उहाँलाई हाम्रो यो बिमाको बारेमा केही पनि जानकारी थिएन रहेछ।
हजुर।
अनि मैले आज उहाँलाई बिमाको बारेमा सबै फाइदाहरूदेखि लिएर सब कुरा बुझाइसकेपछि चाहिँ सुरक्षा फाइदा सबै कुरा बुझाइसके पछाडि चाहिँ हाम्रो सन्ध्या मिसले अब बिमा गर्न पर्यो, बिमा त गर्नै पर्ने रहेछ भनेर भन्नुभयो। त्यसको लागि मैले सन्ध्या मिसलाई यहाँ लिएर आएको सर।
ए धेरै राम्रो गर्नुभएछ मिस। ल सुन्नुहोस् सन्ध्या मिस, तपाईँलाई उहाँ मिसले, सुषमा मिसले जे जति कुराहरू भन्नुभयो त्यो सबै कुराहरू एकदमै राम्रो छ होइन। बिमा बचत के हो र यो किन गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई र अझ हजुरलाई पनि अझै बढी स्पष्ट हुने गरी बुझाउँछु। बिमा बचत भनेको चाहिँ हाम्रो लागि एउटा बचत मात्र नभइकन सुरक्षाको एउटा पाटो पनि हो। जस्तै हाम्रो नेपालको सोसाइटीमा बिमा सम्बन्धी ज्ञान चाहिँ गाउँ गाउँमा पुग्न अझै पनि सकिरहेको छैन। बिमा गर्नु भनेको चाहिँ मान्छेलाई कस्तो लाग्छ भनेदेखि मरेपछि आउने पैसा के काम भन्ने मात्रै छ क्या, त्यो होइन। बिमाको पैसा भनेको आफू हुँदा आफ्नो जीवनमा आफैले नै सदुपयोग गर्नको लागि चाहिँ बचत गर्ने एउटा पाटो हो। यदि बचत गर्दै गर्दाखेरि भइपरि आउने अवस्थामा बिमा गर्ने व्यक्ति म स्वयंलाई केही भयो भनेदेखि मेरो परिवारलाई चाहिँ मैले कतिको बिमा गरेको छु, मेरो क्षमता कतिको छ र मैले कति क्षमताको बिमा गरेको छु नि, त्यो अनुसारको भुक्तानी चाहिँ बिमा कम्पनीले बिमितको परिवारलाई भुक्तानी गर्दछ। जस्तै उदाहरणलाई मानौँ, मैले बिमा गरेको छु उदाहरणको लागि 10 लाखको। यदि बिमा गर्ने व्यक्ति म, मेरो कालगतिले निधन भयो भनेदेखि मेरो परिवारलाई चाहिँ बिमा कम्पनीले 10 लाख रुपियाँ र मैले सो समय अवधिसम्ममा कति पैसा जम्मा गरेको छु त्यो पैसा भुक्तानी गराउँदछ। यदि मेरो दुर्घटनाबाट चाहिँ मेरो निधन भयो भनेदेखि मेरो परिवारलाई बिमा कम्पनीले 10 लाख रुपियाँ जीवन बिमा बापत, 10 लाख रुपियाँ चाहिँ दुर्घटना बिमाको सुरक्षा बापतको रकम गरी 20 लाख र त्यो समयसम्मको आर्जित बोनस समेत गरेर 20 लाख चान्चुन चाहिँ उसको परिवारलाई भुक्तानी गराउने गर्दछ। नर्मली बिमा गर्ने व्यक्ति मात्रै भन्ने हुँदैन क्या, तर यदि भव्य तपाईँ परेको केसमा के भन्दा चाहिँ त्यतिखेर परिवारको सदस्यलाई दुःख नपरोस् होइन, परिवारको सदस्यलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ थिचोमिचो नहोस्, अप्ठ्यारो परिस्थिति नहोस् भनेर आफू र आफ्नो परिवारको मायाको लागि चाहिँ बिमा गर्ने गरिन्छ।
ओहो, बिमा गर्दा त हामीलाई नै धेरै फाइदा हुने रहेछ नि त।
हजुर मिस, हजुरले एकदम ठिक भन्नुभयो। बिमा गर्दाखेरि तपाईँ हामीलाई नै फाइदा हुने हो र बिमा गर्नु भनेको फाइदाको लागि मात्र नभइकन यो एक किसिमको बचत हो, सुरक्षा हो। हामीले बिमा गर्दै गर्दाखेरि भोलिको दिनमा हामीलाई अप्ठ्यारो परिस्थितिमा बिमाले हेर्छ भनेदेखि सबै कुरा सहज हुँदै गर्दा, बिमा अवधि पुरा हुँदै गर्दाखेरि चाहिँ हामीले जम्मा गरेको पैसा तपाईँ हामीलाई बोनस समेत कम्पनीले थपेर दिन्छ। यसो हुँदाखेरि तपाईँ हामी सबैलाई बचतको पनि बाटो हुने, सुरक्षा हुने, सेभिङ हुने, आफ्नो लागि बचत आफैले आफ्नै लागि चाहिँ सुरक्षित तरिकाले चाहिँ सेभिङ पनि गर्न सकिने हुँदा बिमा अत्यन्तै राम्रो चिज हो। आफूले नै बिमा गर्नुपर्छ मिस। र आफूले बिमा गरिसकेपछि आफ्नो नजिकको मान्छेलाई पनि भन्ने र आफूले जस्तै गरी बचत गर्नको लागि सबैलाई सिकाउनुपर्छ मिस। बिमा गर्न सिकाउनु धर्मको काम हो। आफूले मात्रै नगरिकन सबैलाई गर्नको लागि भन्नुपर्छ मिस। र तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय लिएर यहाँ आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म पनि बिमा गर्छु र अरूलाई पनि बिमा गराउँछु भनेर चाहिँ तपाईँहरूले यो सिद्धान्तमा लाग्नु पर्दछ। र बिमा गर्नु भनेको बचतको काम मात्र नभइकन, के अरे बचतको काम मात्र नभइकन बिमा गर्न सिकाउनु पनि एउटा चाहिँ पुण्यको काम हो। बचत गर्न सिकाउनु एकदम महान कार्य हो र यो कार्यमा तपाईँहरूलाई चाहिँ अगाडि बढ्नको लागि र तपाईँहरूले पनि बिमा बचत गर्नको लागि चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। र सबै मिलेर चाहिँ बिमा व्यवसायलाई, बिमा बचतलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामी अगाडि बढौँ। र तपाईँहरूलाई यति भन्न चाहन्छु, बिमा बचत भनेको नाफाको लागि मात्र नभइकन अनुशासनको लागि, बचतको लागि र आफ्नो परिवारको मायाको लागि चाहिँ बिमा गर्ने काम हामी गर्नुपर्दछ। यसले हामीलाई राम्रो हुँदा पनि सहयोग गर्छ र अप्ठ्यारो परिस्थितिमा पनि यसले सहयोग गर्छ। त्यसैले मिस, बिमा आफूले पनि गरौँ र आफूले चिने जानेका सबै आफ्ना नजिकका साथीभाइहरूलाई पनि बिमाको लागि सुझाव दिउँ भन्दै तपाईँहरू हाम्रो एलआइसी नेपालमा बिमा गर्न आउनुभएकोमा धेरै धेरै स्वागत भन्दै बिमाको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।